भेडा च्याङ्ग्राको निरोगिताको प्रमाणपत्रका लागि शुल्क पनि मनपरी लिएको व्यवसायीहरूले गुनासो गरेका छन्। पशु चिकित्सक नन्दलाल वर्माको हस्ताक्षर र छाप रहेको प्रमाणपत्र लिन प्रति गोटा 15 रुपियाँका दरले पैसा तिरेको भेडाच्याङ्ग्रा व्यवसायी पूर्णबहादुर सुवेदीको गुनासो छ।
चाहिँ भेटनेरी जाँच चाहिँ अब डाक्टर साहबले चाहिँ गर्नु भएन, उहाँले चाहिँ सिधै अफिसमा चाहिँ बोलाएर चाहिँ एउटाको चाहिँ 15 रुपियाँ दरले चाहिँ बिल काट्नुहोस् भनेर चाहिँ त्यसरी बिल कटाउनु के अरे
पैसा त बिल दिएनन्।
पैसा तिरियो हामीले, तर बिल दिनु भएन उहाँले। उहाँ चाहिँ मेरो करेन्ट टाइम हो, मैले चाहिँ पैसा मैले चाहिने पैसा यो चाहिँ अफिसमा जान्न भन्ने।
जोमसोममा नरेन्द्र रोकाबाट बागलुङका टेकबहादुर पुनले खरिद गरेर असोज 13 गते बेनी ल्याएको 170वटा भेडा च्याङ्ग्राको निरोगिताको प्रमाणपत्रमा 2073 असोज 15 गतेको मिति राखिएको छ। पशु ढुवानी मापदण्डको विपरीत जारी भएको निरोगिताको प्रमाणपत्र नक्कली भएको पुष्टि भएको छ। त्यसो त फोटोकपी पेपरमा भएको निरोगिताको प्रमाणपत्र मान्य नहुने ऐनमा पनि उल्लेख छ। तर यहाँ भने सरकारले तोकेको भन्दा फरक ढाँचा र फोटोकपीको पानामा प्रमाणपत्र जारी भएको छ। पहेँलो रङको प्रमाणपत्रमा पशुको उत्पत्ति, निकासी हुने माध्यम, लैजाने ठाउँ, संख्या, फर्म लगायतका विवरण उल्लेख गर्नुपर्ने हुन्छ। ठूलो संख्यामा रहेका भेडा च्याङ्ग्राको एक एक गरेर स्वास्थ्य परीक्षण गर्न सम्भव नभएको भन्दै पशु सेवा कार्यालय मुस्ताङका कर्मचारी उत्तम कुमार नेपालले जिम्मेवारीबाट पन्छिन खोज्नुभयो।
हामीले अहिले यो दशैंको बेलामा भेडा च्याङ्ग्राहरू बेनी, पोखरा, काठमाडौँ जाने भएको हुनाले र यहाँ सिफारिस लिने चाहिँ स्वस्थ निरोगिताको प्रमाणपत्र लिन आउने भएको हुनाले तिनलाई एउटा सिफारिस साथमा चाहिँ नि रासो दस्तुर चाहिँ 15 रुपियाँ चाहिँ काटेर दिने गरेको छ। काठमाडौँबाट आउनुभएको चाहिँ हाम्रो चाहिँ यो के अरे खसी व्यापारीको चाहिँ महासङ्घका साथीहरूलाई पनि मैले चाहिँ ज्ञानेन्द्र बहादुर श्रेष्ठहरूलाई पनि सबै कुरो बताएर पठाएको छु। उहाँहरूले पनि हेर्नु भएको छ, चेक जाँच गरेको, स्पटमै गएर चेक जाँच गरेको उहाँहरूले रिपोर्ट दिइसक्नु भएको छ।
मुस्ताङबाट स्वास्थ्य परीक्षण नगरी रोगी भेडा च्याङ्ग्रा निकासी गर्न दिइँदा अन्य जिल्लामा रोग फैलिने खतरा रहन्छ। मुस्ताङबाट आएका भेडा च्याङ्ग्राबाट विगतमा म्याग्दीका कृषकले पालेका सयौं भेडा बाख्रा, गाई भैँसी गोरुमा खोरेत र पिपिआर रोग फैलिएको थियो। व्यवसायको गुनासो र उजुरी परेपछि भने छानबिन भइरहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीले बताउनुभयो। यस वर्षको दशैं र तिहारका लागि मुस्ताङबाट 20,000 भेडा च्याङ्ग्रा बाहिरिएको अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दी, पर्वत, कास्की, काठमाडौँ, चितवन लगायतका जिल्लामा भेडा च्याङ्ग्रा निकासी हुने गरेका छन्। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडा च्याङ्ग्राको मासु स्वादिलो मानिने भएकोले दशैं तिहारको बेलामा यसको खपत र बिक्री समेत बढ्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।